हेलो सबैजनालाई नमस्ते, अनि तपाईहरु सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म सिस्नो बनाउन लागिरहेको छु। हुन चाहिँ मलाई सिस्नो बनाउनु आउँदैन, तर मेरो घरमा बसिरहेको छ नि अहिले जुन चाहिँ भाइ जसको बाबा अस्पतालमा बिमारी हुनुहुन्छ नि, उहाँले चाहिँ हिजो घाँस काट्नु जाँदा सिस्नो बटुलेछ। अनि मेरो याद आयो अरे, मलाई सिस्नो मनपर्छ तर पकाउनु चाहिँ जान्दिनँ नि त म। अनि मैले भाइलाई चाहिँ भने तिमीले सिकाऊ, म कोसिस चाहिँ गर्छु ल भनेर चाहिँ हामीले सिस्नो बनाउन सुरु गर्यो। अनि घरमा बस्ने नानीहरूले चाहिँ यो सिस्नो मन पराउँदैन होला भनेर चाहिँ उनीहरूको लागि इस्कुस बनाउन लागेँ, तर मेरो सिस्नो त छोक्रा र पानी भयो। तैपनि कोही बात छैन है, समयको फल खानुपर्छ, कतिवटा चिज औषधि पनि हुन्छ, त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो। अनि हामीले पहिला धेरै खाएको सिस्नो अहिले त निकै भयो, खानु पनि पाउँदैन, त्यही भएर चाहिँ मिठो भए पनि नभए पनि पकाइसकेपछि खाने नै हो। त्यसपछि नानीहरूलाई फेरि मैले भेन्डी र आलु पनि पकाउन सुरु गरेँ। अनि मेरो चुल्हा चाहिँ अलिक मैला छ, अलिक इग्नोर गरिदिनुहोस् होला, धेरै बान खाना पकाउनु पर्ने हुन्छ, त्यसै कारणले गर्दा यो चुल्है मात्रै लिपिरहनु पनि म भ्याउँदिनँ नि त, त्यही भएर चाहिँ नरिसाइकन मेरो भिडियो हेर्दै गर्नुहोस् होला। र मेरो भिडियोमा कतिवटा कुराहरू तपाईँले गलत पाउनुहुन्छ, त्यसको लागि तपाईँहरूप्रति म माफी चाहन्छु। त्यसपछि मेरो खाना तयार भइसकेपछि चाहिँ मर्निङमा जाने नानीहरू स्कुल गइसक्यो र यो चाहिँ अब कलेज जाने नानीहरूको लागि हो र उनीहरूलाई पनि मैले अलिअलि टेस्ट गर्नु लागि चाहिँ मैले सिस्नो हालिदिएँ। त्यसपछि निशा हाम्रोमा बस्ने सानो नानी, ऊ चाहिँ एकदमै घरको जस्तै छ क्या, अनि उसलाई पनि असाध्यै मन पऱ्यो अरे सिस्नो। त्यसपछि उसले पनि लिएर गयो। त्यसपछि मेरो टर्न आयो अनि मैले पनि सिस्नो अलिकति लगाएँ अनि भेन्डी, त्यसपछि दुईवटा डल्ले खोर्सानी सजाएर चाहिँ मैले पनि खान सुरु गरेँ। मजाले खाना खाँदै खाँदै चाहिँ मैले के सम्झिँदै थिएँ भनेदेखिलाई आज टक्कै एक हप्ता भएछ अर्पण भाइको बाबा अस्पताल भर्ना भएको र आज छुट्टी, आज जानुहुन्छ नि त उहाँहरू। कति माया लागिरहेको छ क्या। बिहानै उठेर दाउरा ठ्याक ठ्याक काट्दै 5:30 आगो सल्काइदिने मेरो भाइ आज जाँदैछ, त्यही भएर खल्लो पनि लागिरहेको छ र पनि खाना चाहिँ खाँदैछु। त्यसपछि भाइलाई पनि मजाले खाना खुवाइसकेपछि उहाँको बाबालाई मैले अघि बिहानै हस्पिटल खाना पठाइदिएँ। त्यसपछि चाहिँ भाइ आएर सामानहरू पनि मेरो कतिवटा लगेको थियो हस्पिटलमा, अनि सबै सामानहरू ल्याएर ऊ चाहिँ आज बिदा लिँदैछ। त्यसपछि अब चाहिँ मेरो चुल्हा लिप्ने टर्न आयो। त्यसपछि मजासँगले मैले चुल्हा बेलुकाको लागि त रेडी राख्नुपर्ने हुन्छ, मजासँगले चुल्हा सुल्हा लिपलाप पारिसकेँ। अनि आजको मेरो भिडियो के कसो लाग्यो, मेरो भिडियोमा धेरै कुराहरू मिस्टेक हुन जाला, त्यसको लागि तपाईँहरूसँग माफी माग्दै म पनि यो भिडियोबाट बिदा लिन चाहन्छु। सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।